आज हामी करिब 3 घन्टाको यात्रापछि यो भोटेकोशी सुकुटे भ्याली रिसोर्टमा छौँ। अहिले हामी भर्खरै खाना खायौँ र अबको हाम्रो कार्यक्रम के के हुन्छ भन्ने विषयमा पनि छोटो जानकारी पनि दिन्छु र मैले यो एउटा रुम प्लानिङ गरेको छु, हामी कुन रुममा कति कतिजना बस्छौँ भनेर त्यो प्लानिङको बारेमा म यहाँलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। रुम नम्बर 1मा चाहिँ विक्रम सर, रुम नम्बर 2मा चाहिँ दुईवटा बेड छ, त्यसमा चाहिँ दुईजना मैले सरहरूलाई एउटा बेडमा गरेँ, प्रेम सरलाई र चाहिँ बिपी सरलाई 2 नम्बर रुममा। 3 नम्बर रुममा दुईजना चाहिँ हुनुहुन्छ, भुमराज सरलाई र मैले अशोक सरलाई चाहिँ रुम नम्बर 3मा सम्झिराख्नु होला है रुम नम्बर।
सम्झिराख्नु होला है।
रुम नम्बर 4मा नि हाम्रो दुईवटा बेड छ, दुईजना को को बस्नुहुन्छ रुम नम्बर 4मा? 4मा उहाँ म्याम र अनि सुजना बहिनी। त्यसमा पनि दुईवटा बेड छ हामीसँग, ए तिनवटा बेड छ, तिनजना चाहिँ सर एकजना राजकुमार सर अनि उहाँ बाबुलाई प्लस एकजना तपाईँलाई रोजेको चाहेको मान्छे कोही हुनुहुन्छ भने म त्यही बेड छ हामीसँग। तिनजना चाहिँ सुरेन्द्रजी एकजना, अनि विनोद सर, ल तिनजना ल।
जन्मदिनको धेरै धेरै शुभकामना छ।
रुम नम्बर 7मा पनि तिनवटा बेड छ। सरलाई त मैले कपाल बेड मिलाइनँ होइन, त्यो म कपाल बेडलाई सम्मान गर्नुपर्छ।
ताली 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 ताली।
चाहिँ
तपाईँको अर्को
रुम नम्बर 8मा चाहिँ
ट्रिपलहरू मिलाएर नत्र उ गरेर राख्दै भयो नि, ट्रिपल रुम, त्यो ट्रिपल बेडमा उहाँहरूलाई
रुम नम्बर 7 है, सम्झाउनुहोस् है। अनि रुम नम्बर 8मा चाहिँ हरि सर है, एकदम स्पेसल रुम छ हजुर।
हजुरलाई एकदम स्पेसल रुम छ अरे।
सबैभन्दा यहाँको सबैभन्दा रुम राम्रो चाहिँ 8 नम्बर रहेछ, त्यही भएर मैले चाहिँ
रुमको बारेमा खुसी मात्र व्यक्त गर्नुहोस्।
हजुर, रुम नम्बर 9 दुईजना हाम्रो विकास ल बेड छ, सम्झाउनुहोस् है रुम आफ्नो आफ्नो सम्झाउनुहोस् है।
रुम नम्बर 10।
Room number 10।
के भन्न चाहनुहुन्छ 10को बारेमा? 10को बारेमा के भन्नु?
10को बारेमा एकजना
रुम नम्बर 11, रुम नम्बर 11 दुईजना बाँकी हुनुहुन्छ र अब।
बहदाईवाला छ।
ए उहाँ सर हुनुहुन्छ ल।
सुत्ने हो। ए
उहाँ सरलाई तिनजनामा भयो होइन,
फेरि बस्नुपर्छ नि त।
तपाईँ एक्लै?
एक्लै सुत्छु त्यसो भए।
प्रदीप र तपाईँ भर्दैन त रुम छै छैन कि?
हामी चारवटा रुम मिलाउँ न भए एउटा ऊ हटाइदिएर।
ल ठिक छ, यस्तो गरौँ हामी, मैले जति जति भने उहाँहरू त्यो परेन है। हामी अब सबैले चेक इन हुने अनि लगत्तै हामी यहाँ जम्मा हुन्छौँ, त्यसपछि हामी राफ्टिङमा जान्छौँ है हजुर। ल मैले यही जानकारी गराएँ।
मान्य ईश्वर ढकाल आइसक्नु भएको छ।
हो चाहिँ कहाँ?
हामी सुकुटे भ्याली एडभेन्चर क्याम्प।
अनि किन चाहिँ यसरी उतानटाङ बनाइरहेको?
कसरी लडाउने भनेर एउटा तालिम बनाउनु पऱ्यो। ल यता आउनु विक्रम सर। एउटा
हाम्रो संस्थाको द्वितीय महासचिव
अब राफ्टिङ जाउँ होइन, बेलुका बेलुका डुब्ने हो यहाँ।
द्वितीय
जय भिटो।
राफ्टिङ भिटो।
यति बेला हामी से बिचमा छौँ हामी र सुकुटे बिचमा चाहिँ भुमराज सर बडो गजबले चाहिँ गर्नुभएको छ।
यता डाक्टर साहब हुनुहुन्छ बिपी सर, यता ईश्वर सर हुनुहुन्छ। र यसरी हामी साँच्ची नै यो बडो यो टिमले एकदम एक्टिभली एउटा डाइनामिकल्ली एनर्जेटिकल्ली हामी अब राफ्टिङ गर्छ भन्नेमा छौँ। हाम्रो राफ्टिङ सफल होस्, हामीलाई धन्यवाद।
हाम्रो माधव घिमिरे अटल जसले यो भिडियोको सुरुवात गर्नुभएको थियो, म अब यता जान चाहन्छु। यहाँ दुईवटा डाक्टर साहब हुनुहुन्छ, भिटोपको एकदम पुरानो डाक्टर साहब जसको सेतो जुङ्गाले चिनिन्छ, भिटोप कस्तो थियो र अहिले कहाँ पुग्यो भनेर। अहिले ग्रे भइसकेको छ। यतापट्टि तिनजना व्यक्तिहरू हुनुहुन्छ। ए उहाँ बोटमा हुनुहुन्छ। हेलो हेलो, ए सिङ्गल, ल हेलो सुजनाजी, तपाईँलाई स्वागत छ। अनि घाम लागेको फोटो हामी कसरी खिच्ने भनेर यहाँ डाक्टर साहबको तयारी गरिरहेको छौँ। ल हेर्नुहोस्, एकदम भव्य आइरहेछ। So nice, so fantastic doctor साहब। होला होला, ओ बाबु ल होला होला, let's go होला।
अहिले भुमराजी हेलो, कस्तो महसुस भइरहेको छ?
उहाँ बनाउनु ल,
ल भुमराज तिवारी अहिले झुलाझुली गर्दै हुनुहुन्छ। ऱ्याफ्टिङ गरेर आएर उहाँ एकैचोटि पानीमा फेरि हाम फाल्नुभयो, स्विमिङ पुलको पानीमा। अहिले फेरि यहाँ दुई चारवटा फोटो सेसनपछि उहाँ अहिले अब एउटा छुट्टै आसन गर्नुभएको छ। यसलाई पिङ आसन भनिन्छ। पिङमा चाहिँ लेख्ने आसन पिङ आसन।
मेरो हात तान्नु त अर्को हात हुन्छ, अब छोडिदिनु अलिक पर ल। हो
यस्तो झुल्छ, लच लच लच्के भैँसी लड्यो है दाजु।
हाम्रो संस्थाको महासचिव
अब राफ्टिङ जाउँ होइन, बेलुका बेलुका डुब्ने हो यहाँ।
द्वितीय उत्तम श्रीज्यूलाई
ल आउनु विक्रम सर।
Hello hello hello.
भएन भएन, फेरि फेरि फेरि। ल, ओ पछाडि तपाईँको मान्छे हराइसक्यो। ल ल, क्यामेरा रोल एक्सन। ला ला यत्रो गरियो कि भिडियोमा रेकर्डै थिच्या रहन्छ।
सर जस्तो मान्छे पर्नुभयो त अनि
म 10 दिन हिँडेको कर्णालीमा।
कर्णालीमा राफ्टिङ गरेको मान्छे।
आज त्यो पानी खाएन मैले 5-6 मिनट, 5-6 मिनट त थाहा भएन तपाईँ।
हो त।
मलाई ल्याएको।
हाम्रो सुरेन्द्र सर चाहिँ ढुङ्गा हालेर पर्नु डर लाग्यो कि।
ढुङ्गा ठोकिने चाहिँ समस्या हो कि, ठोकिएन भने केही हुँदैन रहेछ खासै।
ढुङ्गाले रोक्यो, नत्र भए त त्यो ठुलो त्यो छाल थियो नि, त्यहाँ चाहिँ छिटै तलाइदिनु। तर रमाइलो भयो।
एडभेन्चर के, एडभेन्चर रमाइलो हो, रिस्की हो जस्तो लागे पनि वरिपरि सेफ्टी हुन्छ के छ, बचाउनु त बचाउँदो रहेछ।
लाएर अनि सबै गर्न त्यहाँ पठाइदिँदैछ, हात यता भयो नि सबै डोरीमा हाल्नु नि। सुरेन्द्र सरले
कायले काम पायो कि मलाई।
मैले कहाँ पौडी खेल्न जान्छु नि, सातो गइहाल्छु नि। तपाईँहरू पनि डराउँछ उल्टो।
तपाईँले अघि मलाई त म त तर्दिन्छु त।
अनि त्यति नभने त तपाईँहरूलाई इनर्जी नै आउँदैन। मैले तपाईँहरूलाई इनर्जी दिनको लागि त्यति गरेँ।
अहिले मलाई बिबिसीबाट फोन आएको थियो, बिबिसीबाट फोन आएको थियो कि अनि प्रेम, डाक्टर प्रेम भनेको उहाँ सशस्त्र हुनुहुन्छ भन्नुभयो, पुरै भाइरल भएछ नि त।
मैले त सरलाई यसो गर्दा गर्दै सर गइहाल्नु भयो।
मैले ठिकै हुनुहुन्छ, मसँग हुनुहुन्छ, भिडियो एकचोटि देखाइदिउँ भनेर भनेको थिएँ। भिडियो चाहिँ पठाइनु पऱ्यो बिबिसी।
मलाई त्यो एसपीले फोन गरेको थियो, त्यही विषयमा क्या?
ए हो, ए त्यही विषयमा होला सायद। उहाँ त पुरै भाइरल अनलाइन खबरहरूमा यताउता छ्याप छ्याप्ती भिडियोमा प्रेम सरको नि।
केही होइन। अनि मैले फेरि यसलाई भनिदिएँ केही भएको छैन, उहाँ चाहिँ 1 घन्टासम्म डुब्नुहुन्छ भन्थेँ मैले।
5-6 मिनट
कति रियल भन्न जानेको के, कति रियल जानेको।
एउटा रिलमा छ नि, मेरो पति त अच्छा स्विमर है, 1 घंटा से वो नीचे ने वो पानी में गिरा है, नीचे से नहीं आया। त्यो नि त्यस्तै खतरा हो क्या।
गएर फेरि स्विमिङ खेल्नै छ।
थाक्छ अब।
तर अनुहार पानीमा डुबेसी सुकेसी कत्रो हुन्न छ नि हामीले।
त्यो तपाईँहरूको
दाँत मात्रै देखेको सुरेन्द्रको त यत्रो, यसो अनुहार हेर्छु सुरेन्द्र सुरेन्द्र भनेको त रातो नि होइन,
पुरै रातो भएको थियो।
अन्त यत्रै हो, हो।
अनुहार त यत्रो क्या, दाँत मात्रै देखिया प्याका प्याका नि हो त।
स्विमिङ गर्नुहुने
होइन, म त नि म जानेकै
अनि फेरि कसले हो तपाईँले सुरेन्द्र सर झर्नुभयो भन्छु, अनुहार हेर्छु फेरि सुरेन्द्र सरको होइन,
अनुहारै
मिल्दै मिल्दैन अनुहार।
कसैले सबै एक सय एक। ए मेरो अनुहारै अर्कै भएछ।
होइन भन्ने हो नि त।
हामी त हाम फालेको नि। हामी हाम फाल्यौँ त्यहाँ। हाम फालेर हामी सिधै यहीँ आयो।
त्यो पनि राम्रै हो।
सहचालकज्यू है उहाँ सर, त्यहाँ सहचालक सर त्यहाँ ऊ छ हाम्रो एउटा ऊ दिनु न, ब्याग निकालिदिनु न। ब्याग के हो सर?
भिडियो बनिरह। यो गाडीमा चाहिँ हामी सबैजना यात्रुहरू उभिएका छौँ। गाडीका सिट चाहिँ सबै खाली छन्, कोही पनि बस्नु भएको छैन।
खाली छन्।
यो कारण के होला?
हामी जान्न चाहन्छौँ, कसले भन्नुहुन्छ त? सबै यस्तो सिट खाली गरेर उहाँहरूले गर्न खोजेको के हो यो? हेलो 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 हेलो, के गरे यो? के हुँदैछ? के बोले भाइ? हेलो, के भइरहेछ यहाँ?
ठिकै छ हजुर।
यो सिटमा किन बसे?
सिटमा अब प्राविधिक कारणले गर्दा।
हामी भोटेकोशी नदीमा छौँ। विनोद अस्ती, भोमराज तिवारी अनि हेलो। हामी हेलो हेलो।
भन्नु भन्नु गर्नु यार। ल कसलाई एकदम इच्छा छु, सबतिर छ पुरै पुराका पुरा। ओके ल, म रेस्क्यु गरेर आएँ, म रेस्क्यु गरेर आएँ।
सर त्यता मात्रै होइन, यता पनि जाओस् सर। उहाँको त धेरै आइसक्यो। हामी अहिले भिटोप टोली भोटेकोसी राफ्टिङमा छौँ। एकदम रमाइलो भइरह, होइन?
एकदम रमाइलो
यतिको रमाइलो चाहिँ जति भएको छैन होला है। राइट, म चाहिँ अहिले उपाध्यक्षसँग छु।
केही छ केही छ भन्नुपर्ने?
होइन, केही छ भन्नुपर्ने?
केही छैन, इन्जोय भइरहेछ है।
हेलो,
ल हाम्रो दुईजना
पछि खोलामा आउँदाखेरि
राम्रै खालको भँडाकुसारी भइरहेछ हाम्रो। हामी खोलामा
नजाउँ जस्तो फिल भइरहेछ।
खोलाको पानी एउटा एक किसिमको थेरापी रहेछ होइन, आनन्द भइरहेछ।
1, 2, 3. आयो ढल्काउँदै झमझम इष्टकोट।
यो हरिजन पनि बलियो रहेछ है।
गुड मर्निङ। 2083 साल असार 11 गते आज मिस्टर भूमिराज तिवारी सुनकोसीको तीरमा बसेर आफ्नो योग ध्यान प्राणायाम गर्दै हुनुहुन्छ। भिटोफ नेपालको आयोजनामा गरिएको यो 2 रात 3 दिनको यो उखुबारी सामुदायिक होमस्टे भ्रमणको तथा अवलोकनको दोस्रो दिन आज उहाँ खोलाको किनारमा आएर विभिन्न भावभङ्गीमा उहाँले चाहिँ आफूलाई प्रदर्शन गर्नुभएको छ। भूमिराज तिवारी एउटा मात्रै कला होइन, फरक फरक विधामा उहाँले कलम चलाउने मात्रै होइन, जिउ पनि चलाउन सक्नुहुन्छ भन्ने यो ज्वलन्त उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँ प्रकृति प्रेमी, प्रकृतिसँग लट्ठ हुनुहुन्छ। एकोहोरो बगिरहेको सुनकोसीलाई हेरेर मन्त्रमुग्ध हुने उहाँको यस प्रकृतिप्रतिको प्रेम भावलाई सबैले मनन गर्नु, बुझ्नु र प्रकृतिसँग जोडिनु अनुरोध गर्नुहुन्छ उहाँले। आफूले यो सुनकोसीको तीरमा बसेर जसरी सुनकोसी खोला आफ्नै रिदममा सलल बगिरहेको छ, त्यसरी नै आफ्नो जीवनलाई सुन्दरताका साथ सलल अघि बढाउनु हुन सबैलाई प्रेरित गर्ने यो भिडियो तपाईलाई एउटा राम्रो सन्देश हुन सक्दछ। धन्यवाद। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि सुखिनः, सर्वे सन्तु निरामया। ॐ शान्ति शान्ति शान्ति।
Good morning Sunkoshi.
हेलो हेलो, सुकुटेतिर जाँदैछौँ गाई। हरन बजिरहेको छ गाई, हरन। हेलो हरन यतापट्टि छ गाई,
हामी उखुबारी।
देखाउन सबहरूलाई। Hello hello hello.
Sorry sorry sorry, I'm very sorry. पछाडि आँखा नभएको समस्या।
हामी उखुबारी सामुदायिक होमस्टेमा अध्ययन र प्रवर्धनात्मक भ्रमणको लागि आइपुगेका छौँ। गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोप नेपालको अध्यक्ष हाम्रो हरिशरण थपलियाको नेतृत्वमा हामी यहाँ आइपुगेका छौँ।
Hello hello.
hello माधवजीले एकदमै मिठो भिडियो बनाउनु भएको थियो, यसमा पनि हामी उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। सुजनाजी आज बोल्नु भएको छैन, तर उहाँको हाँसोले बोलिरहेको छ। हामी जनमुखी उखुबारी सामुदायिक होमस्टे विकास समितिको कार्यालयमा अब प्रवेश गर्दैछौँ। हेलो
हेलो,
यो चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 3 उखुबारी भन्ने ठाउँमा छ उखुबारी सामुदायिक होमस्टे। एकदम पसिना छ, शरीरमा आएको पसिना, मनमा आएको पसिना हामीलाई स्वागत गर्दै हुनुहुन्छ।
एकदमै राम्रो हामीसँग छ। अहिले हामीलाई गाउँले स्टाइलले उहाँहरूले चाहिँ अब हामीलाई स्वागत गर्दै हुनुहुन्छ।
हाम्रो अध्यक्ष हरिशरण थपलियालाई यसरी माला लाउँदै हुनुहुन्छ। म एकपल्ट यो भिडियो कैद गर्न चाहन्छु यसरी।
एक एक गरी उहाँहरूलाई माला लाउने र फुल दिने कार्यक्रम हुँदैछ। क्रमैसँग माला लाउने काम हुँदैछ। हाम्रो सिलवालजी हुनुहुन्छ, हाम्रो अस्ति मात्रै जन्मदिन भएको मित्र हुनुहुन्छ। त्यसपछि नारायण सोडारी, अम्बिर गुरुङ दाई हुनुहुन्छ, हेलो उहाँ हुनुहुन्छ, उहाँको पछाडि उहाँ, उहाँको पछाडि उहाँ, धेरै मानिसहरू हुनुहुन्छ र उहाँहरूको सबैको नाम उच्चारण गरिरहँदाखेरि यो भिडियो अलि थप पवित्र हुन जाने भएको हुनाले यतापट्टि गर्न चाहन्छु। उहाँले स्वागत यो तरिकाले गर्दै हुनुहुन्छ, माला लाएर। ओ my God, यो मिठो आत्मीयता। हजुरलाई स्वागत छ, हजुरलाई माला पनि। हेलो, हाम्रो माधव सरलाई पनि माला। र यो कार्यक्रमको संयोजन गर्ने हाम्रो पुष्पराज पराजुली सर हुनुहुन्छ र उहाँहरूको यहाँ स्थानीय समुदाय छ।
Thank you हजुर।
सबैलाई नमस्कार भन्न चाहन्छु। उहाँहरूले बडा राम्रो आतिथ्यता प्रदान गर्नुभएको छ। यो चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 3 मा उहाँहरूको भवनै पनि छ। यसरी माला लाउँदै हुनुहुन्छ अतिथिहरूलाई। भिटोफ नेपालको आयोजनामा तपाईँलाई ल, तपाईँ विशेष मान्छे हुनुहुन्छ राधाजी, तपाईँ कृष्णको प्यारो मान्छे राधा हो, त्यही भएर हुनाले यो अवसर पाउनुभयो। हेलो विकासजी, नमस्ते।
नमस्ते।
अब यता पनि हाम्रो डाक्टर प्रेम शर्मा हुनुहुन्छ। यो उमेरमा पनि उहाँको जोस, उत्साह र उमङ्गलाई उच्च सम्मान व्यक्त गर्नुपर्छ। भिटो कोषाध्यक्ष इन्दिरा नेउपाने रिमालको हातमा फुल गुच्छा छ, आइसक्नु भएको छ, उखुबारीमा आउनु भएको छ। र अब मलाई पनि दिनु होला भन्दै हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई पनि दिनु होला अरे। ए ल हजुर, ल धन्यवाद। हाम्रो अध्यक्ष, म एउटा हाम्रो अध्यक्षज्यूलाई पनि दिन चाहन्छु।
पानी वालेको माला म सचिव हजुर, संस्थाको सचिव।
ए यो संस्थाको लिनै पऱ्यो। ल अब हामी यता जान चाहन्छौँ। माला लाएपछि नाच्नेहरूको एउटा उत्साह छ, उमङ्ग छ। हाम्रो मनहरी दाहाल नाच्दै हुनुहुन्छ, उहाँहरूले ताली पिट्दै हुनुहुन्छ। आउनुहोस् आउनुहोस्।
भोमराजजी नाच्दै हुनुहुन्छ। भोमराजजी र हरिशरण थपलियाजी नाच्दै हुनुहुन्छ एकैसाथ। उहाँहरूको यो मित्रता एकदमै अनुपम छ। भोमराजजी एकदमै जोसका साथ नाच्नुहुन्छ, हरिशरणजी पनि नाचिरहनु भएको छ, सिलवाल सर नाचिरहनु भएको छ। साथै स्थानीय उखुबारी सामुदायिक होमस्टेका अतिथिहरूलाई सत्कार गर्नको लागि तयार आमा दिदी बहिनीहरू चाहिँ मस्त नाचिरहनु भएको छ। यसै गरी बाजाका टोलीहरू एकदमै उत्साहका साथ बाजा बजाइरहनु भएको छ। कस्तो लागिरहेको छ तपाईँलाई? रमाइलो लागिरहेको छ एकदमै। ठिक छ।
2083 साल असार 11 गते यतिखेर गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोप नेपालको केन्द्रीय कार्य समिति सुनकोशी गाउँपालिकामा आइपुग्नु भएको छ। उहाँहरूको सिङ्गो टिमले आफ्नो जर्सीमा मालासहित यहाँ दूतलाई समेत राखेर सामूहिक फोटो खिचाउँदै हुनुहुन्छ।
फाइनल है ल।
यता फाइनल फोटो खिच्ने कार्यक्रम भइरहेछ। फोटो खिच्ने चाहिँ यता हुनुहुन्छ है, ठुलो समूह नाचेर अहिले एकदमै थकित मुद्रामा हुनुहुन्छ। दर्शकवृन्द यता हुनुहुन्छ जसको हातमा फुल मात्रै छ। एउटा सामूहिक फोटो खिच्नलाई हाम्रो अध्यक्ष हरिशरण थपलियाले बोलाउँदै हुनुहुन्छ। मालाला हुनाले थपलियाजी आज चम्किनु भएको छ। अनुहारमा पनि उहाँको खुसी जोसिलो छ। हजुर पनि आउनु पर्यो आमाहरू। रमाइलो भयो हजुर? ल धेरै रमाइलो है, गजब, धेरै खुसी हुनुहुन्छ। तपाईँहरूको यो गाउँमा आएर हामी पनि खुसी छौँ। उखुबारीमा उखु छ कि छैन होला? अलिअलि छ है, उखु छ।
खुसी भयो नि आफ्नो गाउँमा यस्तो आउँदा
ल पुष्प सरलाई चिन्नु भएको छैन? पुष्प सर मेरो पनि साथी हो। पुष्पजी कहाँ हुनुहुन्छ? उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ए पुष्प सर यतै हुनुहुन्छ। ल हेर्नुहोस् है, पुष्प सर हाम्रै हो र हाम्रो पनि पुष्प सर हुनुहुन्छ। पुष्प सरको हाँसो हेर्नु त, यो सबैको हाँसो चाहिँ पुष्प सरले बोक्नु भयो। अनि फेरि तपाईँहरूसँग छरिएर छ त्यो हाँसो अलिअलि मेरो मुहारतिर नै आइपुगेको छ, हाम्रो सबै टोलीतिर आइपुगेको छ। हजुर कस्तो सुवाको यता पनि फोटो हुँदैछ है, सुवाको फोटो। बस्ने मानिसहरू यता हुनुहुन्छ र यताबाट खिच्दा यो बवालै छ। हजुर यो त डेन्जरमाथि ठुलो खतरा छ।
बागमती प्रदेश बागमती पर्यटन तथा संस्कृति मन्त्रालयको प्रायोजनमा गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालले औपचारिक कार्यक्रमको आयोजना गरेको हो। त्यस कारणले गर्दाखेरि गाउँ पर्यटन प्रवर्धन मञ्चका अध्यक्ष श्री हरिशरण थपलियाज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस गाउँ पर्यटन प्रवर्धन मञ्चको कार्यक्रम अन्तर्गत यस आजको उखुबारी सामुदायिक हाेमस्टे को अध्ययन तथा प्रवर्धनात्मक कार्यक्रममा सुनकोशी गाउँपालिकाबाट आउनुभएका, पाल्नुभएका, हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका श्री ईश्वर तिमल्सिनाज्यूलाई कार्यक्रम, त्यसै गरी ईश्वर तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि सुनकोशी गाउँपालिका वडाका अध्यक्ष श्री पुरुषोत्तम टाकुरेलज्यूलाई अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई म क्रमैसँग नाम लिँदै जान्छु। प्रोफेसर डाक्टर प्रेम शर्मा, उहाँ पर्यटन विज्ञ हुनुहुन्छ, गाउँ पर्यटन विज्ञ हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ गाउँ पर्यटन प्रवर्धन मञ्चका पूर्व सल्लाहकार हुनुहुन्छ। शिव लामिछाने, शिवप्रसाद लामिछाने, बिपी बडाल सरलाई मैले अतिथिको आसन ग्रहण गर्न अनुरोध गरेँ।
हामी उखुबारी सामुदायिक होमस्टेमा खाना बनाउने तयारी गरिरहेछौँ। सबैको हातमा आलु छ। आलुको हामी बोक्रा छोडाउने काम गरिरहेछौँ। हजुरको परिचय पाउँ त हजुर?
मेरो नाम कमला पराजुली।
कमला पराजुली।
मेरो नाम थम्मादेवी भट्टराई।
थम्मादेवी भट्टराई। हजुर चाहिँ शिक्षिका पनि हुनुहुन्छ।
हजुर। मेरो नाम गोमा थापा मगर।
गोमा थापा मगर।
अर्जुन प्रसाद नेउपाने।
अर्जुन प्रसाद नेउपाने।
सुनिता पराजुली।
सुनिता पराजुली। म चाहिँ भुमराज तिवारी। अब आलु मात्रै समाउनु पऱ्यो, दुईवटा हात चाहिन्छ, एउटा हातले आलु छोडाइँदैन। गाह्रो छैन हजुर? गाह्रो छ है, गाह्रो छ। तर तपाईँले कतिको आइरहेको छ पाहुना यहाँ?
हजुर आज हाम्रो उद्घाटन हो।
ए आजै पहिलोचोटि हो पाहुना आएकै?
हजुर हजुर हजुर।
ए हामी धेरै भाग्यमा, त्यही भएर माला हेर्नु न, मालै एकदम खतरा छ यहाँ। उद्घाटन दिन आलु छोडाउनु पाइयो। तालिम लिइसक्नु भएको कि तालिम भएकै छैन होमस्टे चलाउने?
तपाईँहरू सुकुटेमा गएर लिएको होइन?
हो ए भात पकाउने मात्रै लिनु भएको?
चाहिँ भएको।
ल गजब। अब यो बिस्तारै अरू अरू वर्ष अर्को तालिम नै आउँछ। तपाईँहरूले पाहुना राख्ने, पाहुना आउँदाखेरि यहाँ सुताउने ठाउँ छै छैन?
हुन चाहिँ अब पर्यटक पाहुनाहरूलाई कसरी यहीँ चाहिँ छैन, घर घरमा
अहिले भनौँ त्यही घर घरमा चाहिँ छ। ए हो त्यो भए भइगयो भने त चलिहाल्छ त्यसो भए त।
हल्का हल्का फुल्का अब दुई चारजनालाई 8-10 जनालाई चाहिँ छ।
हो त्यही होमस्टे भने नि त्यही हो, तपाईँको घरमा जतिजना हुनुहुन्छ त्यतिलाई खुवाउने नै हो।
आफ्नै परेसाबारीमा भएको
अनि करेसा बारीमा भएको चिज खुवाउने। खाना पाक्दैछ ल हेर्नुहोस्, यस्तो मिठो फर्सीको मुन्टाको तरकारी, पनिर, होइन, गेडागुडी उता दाल होइन, दाल भात त पाक्नै बाँकी छ, भात पाक्नै बाँकी छ।
खाली छ, तपाईँ भित्र पसिदिनुहोस् त। ल प्लिज अगाडि आउनुहोस्। नाच हेर्नै मन छ भने यहाँनिर आउनुहोस्, आउनुहोस्, भित्र आउनुहोस् त। त्यो खुर्ची लिएर आउनुहोस्, सबै आउनुहोस्। अलि अलि नचाहिएको यो अगाडि आउनुहोस्, नाच पनि हेर्नुहोस्, भित्र आउनुहोस्। ल आउनुहोस् आउनुहोस्। अनि त होइन नि यो बोल्ने भाँडो है। अगाडि आउनुहोस्। ओ बुवा टोपी लगाएको मान्छे आउनुहोस् त, खुरुक्कै आउनुहोस्। ल तपाईँ गफ गर्ने हो, तपाईँ र मेरो बल्ल जोडी छ। मलाई देख्नुभयो? ल अहिले कति रमाइलो भयो। झिलिमिली झिलिमिली झिलिमिली। मलाई देख्नुभयो? यहाँ कुनामा खुसु खुसु गफ गर्ने, तपाईँले केही पनि सुन्नु भएन। हाम्रो वडा अध्यक्षज्यूलाई भोट दिएर पठाउनु भयो, यति पपुलर बनाउनु भयो, उहाँको शब्द बाणीहरू सुन्नै पाउनु भएन। अनुहार त हेरिदिनु, सधैँ हेर्नुभयो होला बाटोघाटो, तर मेरो अनुहार हेर्नु भएको छैन, त्यसैले भित्र आउनुहोस्। गान सुरु हुन्छ, बोल्ने बाँकी छन् बोलिराख्नुहोस्, होइन म सुरु गर्छु। त्यो फोटो खिच्नुहोस्, खुसु खुसु खिच्नुहोस्, नबोलिकन। यस कार्यक्रमका अध्यक्षज्यू एवं गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालका अध्यक्षज्यू लगायत यहाँका विशिष्ट व्यक्तित्वहरू जुन जनताले अत्यन्त लोकप्रिय तरिकाले आफ्नो मतदान हालेर निर्वाचित गरिसक्नुभएका प्रबुद्ध बाट तपाईँ परिचालित हुनुभएको रहेछ, त्यो पनि ठाउँ ज्ञान भयो। कता बाँसघारी हुने ठाउँमा केराघारी, केराघारी नहुने ठाउँमा उखुबारी, धन हुनेसित धन प्रसाद छैन, मन हुनेसित मन प्रसाद छैन, त्यस्तै जस्तो यता सुकुम्बासी जस्तो त्यो तरिकाको उखुबारी आइयो। रमाइलो भएको छ। जम्मा 8-9 कसले हो 8-9 मोही खुवाएको भन्नुहोस् त, कसलाई खुवाउनु भयो? ऊ यहीँ हुन्छ साँच्ची। मैले जम्मा 9 गिलास मात्रै खाएको छु, धेरै खाएको छैन। किन किन यही तपाईँहरूलाई सुनाउनु भने म यहाँ नयाँ कुरा लिएर आएकै छैन। यहाँ अर्को हाम्रो पञ्चे बाजेले स्वागत गर्नु हो नि भाइहरू, मैले देखाएको छैन, कता हुनुहुन्छ अहिले? त्यहीँ हुनुहुन्छ? गुड। यो बाजालाई अलि आधुनिकरण गर्नलाई पालिकाले केही गरेको छैन भने सोधेँ मैले। छैन भन्नुभयो। त्यसका बाजे अनौठो लाग्यो। अनि उहाँले के भन्नुभयो भने मलाई, मेरी आमा मेरा बा थिए पहिला, भागी पनि थिए, बजाए थिए, मैले सबै लगाएर बगाएर सिद्ध्याइसकेपछि उहाँको म्युजियम पनि बनाएको छैन, बाजेको त फोटै थिएन, बाबु पनि फोटो थिएन, आमाको सम्म छ। त्यो चिज लगाएर भित्तामा झुन्डाएर कुनै अर्थ हुन्छ, कहिलेकाहीँ सम्झना आउँछ, मेरै आमा पनि थिए अनि फलाना पनि थिए भन्ने हुन्थ्यो। त्यसो म पनि फोटो खिच्छु, मसँग यता यहाँ पनि एउटा फोटो छ, अर्को ठुलो फोटो छ हाम्रो डाक्टर भरत सरसित। यो स्मरणले केही गर्नेवाला छैन। जब म पिएचडी गर्छु अथवा डाक्टर बन्छु, डाक्टर त दुई थरी डाक्टर हुन्छ, एउटा बिए पढेको डाक्टर हुन्छ, एउटा एमए पढिसकेपछि फेरि पिएचडी गरेको डाक्टर हुन्छ। यो मसँग भएको चाहिँ पिएचडी गरिसके, के अरे एमए पढेर पिएचडी गरेको डाक्टर साहबहरू है, म पनि त्यस्तै त्यस्तै लाउरी रहेको। उहाँले के गरिदिनु भयो भने यो बाजा अनि बाजा बनाउने कुराको विषयमा पालिकाले के गरेको छैन, एउटा म्युजियम बनाउनु भएको हुन्थ्यो भन्नु ठुक्क। मैले पड्काएर नाच्ने तरिकाले मान्छेले स्याउछु बनाउने तरिका क्षमता वृद्धि गर्दौँ, उहाँले म्युजियमलाई थन्काइदिँदैछ। यो बाजा मिल्यो? मिल्दैन। यो बाजा एकदम मनोरञ्जनको लागि हो। तपाईँको कला र गला तिखार्नुहोस्, ननाच्ने पनि नाचौँ नाचौँ तरिकाले नाच्न सिकाउनुहोस्। र हाम्रा महिलाहरू यहाँ जुन हुनुहुन्छ उहाँले आफ्नो कला गला नभए पनि कला गला नभए कला चाहिँ देखाउनु भयो, मैले हेरेँ। अनि उहाँले नाचेपछि मलाई पनि स्याउ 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 मेरी आमाले रतौली नाचेको याद आयो, आफू पनि नाचेँ। त्यसै कारणले गाउँ पर्यटन भनेको कस्तो चिज हो भने यो होमस्टेमा न त बेलुका बास बस्न लाग्यो, तर बास बस्नलाई मजा आउनु परेको बास गाँस हुनु पऱ्यो, मन लोभ्याउने तरिकाको। मैले मलाई जब 8-9 गिलास हेर्नुहोस् त, उहाँहरूको गलामा चाहिँ अमलाको माला, उहाँको गलामा चाहिँ यस्तो अमलाको पात, यति राम्रो बनाउन सकिन्छ नि।
तपाईँले केही चिज पाइसक्नु भएर, सिकिसक्नु भएर चाहिँ म त यहाँ सिकाउनु पर्ने आवश्यकतै देखिनँ। यही कुरो हामीले भिटोपले अभियानमा के चलाउँछौँ भने खादा लगाउने होइन, किनभने त्यो पैसा बाहिर जान्छ। यो त पैसै परेको छैन, एकछिन मेहनत परेको छ। तपाईँहरू सिप देखिया छ, त्यस्तो सिप तपाईँसित छ, अलरेडी यहाँ छ। ती सम्पदाहरू छन्, ती बेस्ट वस्तुहरू छन्, तिनलाई पस्कने तपाईँहरूको कला र सिप हुनु पर्यो। त्यसै कारणले यस्ता चिजलाई अलिकति ध्यान दिउँ। र यहाँ मैले देखेको सायद एउटै जात छैन होला, अथवा हाम्रो वर्गीय चरित्र हुन्छ नि, विभिन्न दलित हुन्छ, उच्च ब्राह्मण भन्ने अथवा यस्ता यस्ता मान्छे पेसावर सङ्घ संस्थाहरू अथवा त्यस्ता पेसाकर्मीहरू हुनुहुन्छ। अहिले पार्वती राणा थापाले एउटा किसिमको पञ्चबाजा बजाउँछ, अर्को भुजेल भन्ने अर्को फेरि जात हुन्छ, तिनीहरूले पञ्चबाजा बजाएको हिजो दमाई भन्थे। अब म लामिछाने बाहुन हो, उपाध्याय बाहुन। मेरो उपाध्याय बाहुनकै 9 भाइमध्ये एउटा जुली टेलर भन्ने काठमाडौँको श्रेष्ठ टेलरिङभन्दा फेमस छ नारायणघाटमा। मेरो हजुरबाकै सन्तान दमाई हो, शिल्पकर्मी हो, कला भएको व्यक्ति हो। त्यसो हुँदा आफ्नो तरिका सिकाउनको लागि, देखाउनको लागि यही अभियानमा म त साधारण तरिकाको धेरै न पेसाको मान्छे पनि होइन, फेरि म त सिम्पली मास्टर हो। 50-52 वर्ष मास्टरै चलाएर बसेको मान्छे हो। साना मास्टरदेखि ठुल्ठुलो मास्टर, ठुल्ठुलो मास्टरलाई मास्टर भन्दा माथिको मास्टर भएर काम गर्ने व्यक्ति हो। त्यसै कारण यस्तो क्रममा म ठाउँ ठाउँमा घुमिसकेको छु, त्यसो त यस्ता कुरा बुझिसकेको छु। त्यसो हुँदा एउटा होमस्टेको मात्र उदाहरण दिन्छु। काउले पानी भनेको लमजुङको एउटा होमस्टे थियो, जुन घलेगाउँको नजिकै पारिपट्टि हो। घलेगाउँ जानलाई 4 घन्टा अर्को थप गाडी जानुपर्छ, त्यो जानलाई जम्मा 8 किलोमिटर माथि छ। भर्खरै जन्मिएको थियो बबुरो। अनि त्यहाँ यस्तै यस्तै त्यहाँ खादा सादा लगाइदिए, अनि त्यो गुरुङ परम्परा शैलीको तरिका लगाए। तर त्यो कुरालाई मैले तत्कालै गरेँ। के कुरा गरेँ भने स्थानीय चिज नै उत्पादन भएको चिजलाई प्रयोग गरेर यसरी यसो हेर्दा गुराँसको सिजन हो, गुराँसको चिज हुनसक्छ। गुराँसको सिजन छैन भने गुराँसको पातै पनि माला हुन्छ मित्रहरू। पाला यहाँ यसो लाउनु भयो, हवेली लाए जस्तो हुन्छ। हेर्नुहोस्, महिलाहरूले हवेली लाउने भन्छ नि पहिलाको चलन, कला हो। त्यसै यस्ता चिजमा लोभ्याउन सक्ने किसिमको तपाईँ क्षमता हो। यो ठाउँ अलिकति उकालो, अलिकति मोटर बाटोको ट्र्याक चाहिँ भइसकेको, पिच नभएको, करिब 3-4 किलोमिटर होला यो तलको रिभर बेसिनको छेउछाउबाट माथि। तर इच्छा भएकोलाई यो दुर्गम होइन, सुगमै हो, आउन सक्ने। र तल गर्मी छ, यहाँ अलिकति हल्का छ। र यसलाई त के को उखुबारी नामाकरण आएर चेन्ज गरे हुन्छ नि। यो राजतन्त्र भनिन्थ्यो, पञ्चायत भनिन्थ्यो, गर्दा गर्दा बहुदलीय व्यवस्था भन्छ। अहिले त लोकतन्त्र, बाँसतन्त्र भन्ने पनि हुन्छ क्या नि, बाँसबारी भन्ने हुन्छ नि, के को उखुबारी भन्ने, बाँसबारी भन्ने हुन्छ। त्यसो हुँदा आफ्नो परिवर्तन हुन सक्छ, यो भोलि परिवर्तन गर्नु होला। यसै कारणमा के भन्छु भने त्यो होमस्टेलाई मैले के भनेको थिएँ भने यहाँ के के थर हुनुहुन्छ भनेको त गुरुङ सबभन्दा हाइली डोमिनेट गरेको, त्यसपछि त्यहाँ नेवार हुनुहुँदो रहेछ। अनि
हाम्रो विनोद ओस्ती सरले मही खानुभयो।
ल ल, सरले मही खाँदै हुनुहुन्छ। मही खानेको पनि स्टाइल छ, हेर्नुहोस् ल। कस्तो फिल भयो सर हजुरलाई?
कस्तो मिठो गुलियो, यसमा चिनी हाल्नु भएको छ? अलिअलि छ जस्तो लाग्यो है, अलिअलि छ।
अलिअलि होला, अलिअलि छ।
एकदम चिसो मिठो भयो।
नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन। 2083 साल आज असार 11 गते निर्जला एकादशीको दिन म नेपाल र चीनको यो बोर्डरमा छु। यतापट्टि गयो भने चीन हो, यतापट्टि नेपाल हो। आजभन्दा कति वर्ष अगाडि भन्दाखेरि 31 वर्ष अगाडि म यहाँबाट माथिल्लो खासामा पनि पुगेको थिएँ। बुवा आमासँग आएको त्यतिखेर म कक्षा 6 मा पढ्थेँ। अब यो स्टोरीलाई म अलि रोमाञ्चक बनाउन चाहन्छु। हाम्रो टिममा धेरै मान्छेहरू हुनुहुन्छ, नयाँ अनुहार हुनुहुन्छ, पुराना साथी हुनुहुन्छ, हाम्रो हरिशरणजीदेखि ठुलो टिम छ।
हामी आज नेपाल र चाइनाको बोर्डरमा आएर ट्याक्क सेल्फी मोडमा, सेल्फी मोडमा भिडियोमा छौँ।
बोर्डरमा आएर ट्याक्क यस्तो लिएका छौँ, भिडियो हो फेरि यो,
अब चाइनासँग केही संवाद गर्ने हिसाबले आएको, आज समय सकिएछ। नेक्स्ट डे फेरि आउने बाचा गर्दै आजलाई हामी यहाँबाट फर्किनेछौँ।
र तातो पानीमा नुहाउनेछौँ,
तातो पानीमा नुहाउनेछौँ, रोग व्याध यहीँ पखालेर जानेछौँ।
जानेछौँ। यहाँबाट उता जान चाहिँ चाइनाको अनुमति चाहिन्छ। यता नाउ भनिसकेको छ र हामी अब यता जान्छौँ। सुजना सिमखडाले सेल्फी लिँदै हुनुहुन्छ चस्मा लाएर, असाध्यै राम्रो अनुहारमा हुनुहुन्छ उहाँ। यो चाहिँ भोटेकोशी नदी हो, असाध्यै ठुलो जलप्रवाह छ। ऊ त्यो माथिको ठुलो जसलाई खासा भन्छ, माथिल्लो खासा, त्यो खासामा पनि पुगेको थियो त्यतिखेर। हाम्रो कोदारी जहाँबाट सुरु भएको थियो, अम्बिर गुरुङ उहाँलाई,
हेलो भुमराजी।
र यता माधवजी हुनुहुन्छ, असाध्यै हँसिलो, उहाँले फोटो खिच्दै हुनुहुन्छ।
ल एकदम
यो बोर्डरमा आएपछि मान्छेहरू फोटो खिच्छन्।
सबभन्दा बढी उफ्रिएर फोटो खिच्नको।
र म यता फर्केँ। नेपाली झन्डा यहीँ छ, जहाँबाट नेपालको सीमा चाहिँ औपचारिक रूपमा सुरु हुन्छ। 2022 सालमा स्थापना भएको यो कोदारीको प्रहरी चौकी र यो आसपासको जनजीवन असाध्यै सुन्दर छ। ऊ माथिल्लो चाइना अलिकति घाम लागेको छ, यहाँ बन्ने क्रममा छ। यतापट्टि धेरै चिजहरू बन्न बाँकी छ। 2072 सालको भूकम्पले अलि क्षतिग्रस्त भएपछि यहाँको धेरै संरचनाहरूमा चोट पुग्यो र त्यसको कारणले अहिले त्यति व्यापारिक हिसाबले यो नाका खुलिसकेका छैन। अलिअलि त हुन्छ कारोबार, तर त्यति ठुलो छैन। यहाँको भन्सार ऊ त्यहाँ छ, नेपाली भन्सार। हामी हिँड्दै आयौँ अलि अगाडि गाडी रोकेर। यो ठाउँमा चाहिँ मानिसहरूको एउटा आफ्नो देशलाई चिनाएको अथवा म विदेश छिरेँ भन्ने एउटा प्रमाणको लागि मात्रै यो ठाउँमा आउने हो। त्यो बाहेक हामी धेरै उता जान सक्दैनौँ। अब हामी जाने भनेर साथीहरू भन्दै हुनुहुन्छ, पानी आयो भन्दै हुनुहुन्छ, पानी आइसकेको छैन। उहाँले एउटा भिडियो बनाउन खोजिरहनु भएको छ, मलाई पनि बोलाउनु भएको छ, म पनि आएँ। हेलो, उचाइ हाम्रो, त्यसपछि गीतै बिर्स्यौँ हामीले।
उचाइ हाम्रो चुलिन्छ कहाँ, होइन?
उचाइ हाम्रो चुलिन्छ कहाँ, नेपालै नरहे, नेपालै नरहे।
ल जाउँ जाउँ जाउँ।
अब हामी हाम्रै भूगोलतिर फर्काउँदैछौँ। खासै चाइना नगइकन नेपालबाटै फर्केका टोली हौँ हामी। नेपाली हामी नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। हेलो, अब हामी कोदारीतर्फ प्रस्थान गरिसकेका छौँ।
हामी रहौँला कहाँ, नेपालै नरहे,
तर नेपाल रहिरहन्छ, नेपाल अटल रहन्छ, नेपालको भूगोल
अटल रहन्छ, किनभने हामीले भिडियो बनाइसक्यौँ।
यो भिडियोले पनि हामी नेपाली हौँ भन्ने प्रमाणित गर्छ।
राम्रो सन्देश दिएको छ।
ल, एउटा छुट्टै उत्साह बोकेर हामी हेलो भन्दैछौँ। राजकुमारजी हेलो,
हेलो तिवारी,
निहाओ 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 निहाओ। अब हामी प्रस्थानतिर जाँदैछौँ। यहाँबाट चाहिँ भिडियो खिच्न पाइएला फेरि। यता चाहिँ यता अलिक त्यति राम्रो दृश्य देखिरहेको छैन, तर पारिपट्टिको जुन भूगोल छ असाध्यै जोखिमयुक्त भूगोल छ भनेर मात्रै भनौँ।
यसले चाहिँ पुरा त्यो खोलो पनि।
अब हामी चाहिँ नेपालतर्फ पनि लगाइसकेका छौँ। त्यहाँ चाहिँ होटलहरू छ, अलिअलि पुराना होटलहरू, भूकम्पले अलिअलि बचेका होटलहरू मात्रै छ। बजारमा जुन पुरानो चहल पहल त्यो चाहिँ फिटिकै छैन, छँदै छैन भन्दा नि हुन्छ। मितेरी बोर्डर किराना पसल, भोटेकोशी गाउँपालिका 2, लिपिङ, सिन्धुपाल्चोक, एलके मञ्जुश्री फुड हाउस। यस्तो यस्तो अवस्थामा छ यहाँको जनजीवन, एकदमै नाजुक। यहाँबाट चाइनिज ड्रिङ्क्सहरू चाहिँ सस्तोमा किन्न पाइन्छ, तर पैसा चाहिँ अलि सस्तै छ यहाँको।
ए चाइनाको यो
यस्तो चाउचाउहरू यहाँबाट लाने।
चाइनाको एकदम कडा हुन्छ यार यो त्यो।
हामी सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 2 तातोपानी आइपुगेका छौँ। चाइनाबाट आएको ट्रक हेर्न सक्नुहुन्छ, बाई युएन लजिस्टिक्स। हामी पहिला छिमेकी देशको सीमाको भ्रमण गरेर मात्रै यता तातोपानी आएर स्नान गर्ने कार्यक्रम छ। पारिपट्टि चाइना, हेलो चाइना, हामी वारिपट्टि नेपाल छौँ। भूकम्पको बेलामा अलिक गम्भीर धक्का खाएको थियो चाइनाले। यो ठाउँले कतिपय घरहरू अहिले पनि ध्वस्तै छ, उठ्न सकेका छैन। एकदमै अप्ठ्यारो भूगोलमा भएको यो तातो पानीको यो ठाउँमा चाहिँ केही गेस्ट हाउसहरू छन्, मानिसहरू चाहिँ आएर नुहाउनुहुन्छ, बस्नुहुन्छ। सुनसान छ, त्यस्तो राम्रो चहल पहल छैन, मानिसहरू नै यहाँ कम हुनुहुन्छ। व्यापार पहिलाको जस्तो पनि छैन। नमस्ते गेस्ट हाउसमा एकजना दुई हुनुहुन्छ। नेपाली बजार सँगै अब हामी तातो पानीमा जान्छौँ। तातो पानी नुहाउने चाहिँ यहीँबाट हो। काउन्टरमा अहिले एकजनाको 50 रुपियाँ लाग्छ नुहाएको। तर नुहाउनु अगाडि तपाईँले आफूलाई तन्दुरुस्त बनाउनु जरुरी छ। पारिपट्टिको भूगोल मैले भनिसकेँ, चाइना एक्सट्रिम स्क्यान सुन भन्ने यहाँ पनि रहेछ। यो China company, hello China company. असाध्यै साँगुरो बाटो छ, अप्ठ्यारो भूगोल छ। म चाहिँ 30 वर्ष अगाडि पनि यो ठाउँमा आइपुगेको थिएँ। त्यतिखेर पनि छिमेकी देशको निम्त थियो। अहिले चाहिँ मैले ईश्वर दादालाई ल्याएको छु निम्त मान्नलाई।
धन्यवाद तपाईँले।
र यतापट्टि यो देख्न सक्नुहुन्छ खोलो, जसलाई हामी भोटेकोशी भन्छौँ। भोटबाट आएको हुनाले भोटेकोशी रहन गयो। एकदम अमेजिङ खालको भोटेकोशी छ। अब हामी यो भोटेकोशीको तिरैतिर अलिक थप उता जान्छौँ, त्यहाँ जाम छ। किन भन्दा यहाँ यो भन्सारबाट सामान पास हुनलाई एउटा मोटरसाइकल आयो होला, हेर्नुहोस्, मोटरसाइकल आएर गयो, आएको थियो गइ पनि गयो। धेरै रोक्दैन यहाँको मोटरसाइकलहरू। यो अगाडि चाहिँ भिरमौरी यसरी लुकेर बसेको छ। यो मह कसैले खान सक्दैन, जसले मह खान्छ त्यो मान्छे लड्न सक्छ, पछारिन सक्छ, र मह खाएपछि फेरि बलियो हुन्छ भनेर नै यसो गरे हो। अब हामी यो खोलाको किनारै किनार दाइ मह खाने हो,
म किन नखाने नि?
म पाएँ उहाँले नै खानुहुन्छ, तर अहिले बोल्नु भएको छैन
मौरी खाने।
उहाँले सिधै म खानुहुन्छ। हेलो म हामी अरनिको सामुदायिक होमस्टेमा आइपुगेका छौँ। नेपालको एउटा नमुना होमस्टे रहेछ अरनिको सामुदायिक होमस्टे। कलाकार अरनिको नेपालबाट चीन जाँदाखेरि यही बाटो र यहीँ बसेर गएको हुनाले उहाँकै नाममा यो बनाउनु भएको रहेछ। असाध्यै सुन्दर सजावटको साथमा यो होमस्टेलाई उहाँहरूले विकास गर्नुभएको छ। अहिले चाहिँ केही होमस्टे सञ्चालकहरू यहाँ हुनुहुन्न, केही मात्रै छ, तर एउटै सुन्दर घरहरू बनाएर उहाँहरूले एउटा यो राउन्ड घेरामा यसको विकास गर्नुभएको छ। फुल सजावटदेखि तपाईँले यसलाई रिसोर्टै भन्न मिल्ने खालको यो छ संरचना, असाध्यै सुन्दर संरचना। हामी हेर्दै हेर्दै उता पुग्न सक्छौँ। यसरी माथि जाने ठाउँ पनि छ, पार्क पनि व्यवस्थापन गर्नुभएको छ। नेपालमा होमस्टेको विकास र यसको प्रवर्धन चाहिँ अलिक फरक तरिकाले हुनुपर्छ र त्यो भइरहेछ भन्ने एउटा प्रमाण पनि हो। हामी यो होमस्टे जुन सामुदायिक होमस्टे हो, यसको अध्यक्ष हुनुहुन्छ
अरनिको जुन अब हाम्रो नेपालीबाट त बलबाउ भन्छ होइन।
हाम्रो, उहाँले अन्तर्वार्ता लिँदै हुनुहुन्छ।
अनि उनले
अब यो यही प्रकारको चाहिँ घर चाहिँ उहाँको चाहिँ जन्मथलो जुन पनौतीमा यस्तै घरको चाहिँ छ थियो भन्ने कुराहरू पनि रहेर यो चाहिँ फेरि न्याउरीपनको घर उता चाहिँ पाटनमा त्यही खालको पनि देख्यो भने अब त्यही कन्सेप्टले चाहिँ हामीले बनाएको हो यो। किनभने हाम्रो दाजुभाइ जम्मै छरेर बसेका थिए, यहाँ म र अर्को एउटा भतिजो मात्र थियो, अरू दाजुभाइहरू जम्मै लाखापाखा थिए। अनि त्यो भइसकेपछि भूकम्पमा अब यस्तो हुँदो रहेछ, अब हार गरेर नहुने रहेछ, अब यस्तो हुने रहेछ भनेदेखि दाजुभाइ चाहिँ एकै ठाउँमा बस्नुपर्छ र एउटै व्यवसाय गरेर एउटै परिवारको गरेर चाहिँ जानुपर्छ यो। अनि दाजुभाइको चाहिँ अब छरेर गए पनि जग्गाहरू यहाँ थियो, त्यो भयो हुनाले अनि मिलेर
यो जग्गा
ट्याङथली भन्छ।
गाउँपालिका वडा नम्बर कति?
Ward number 5।
5। यो भोटेकोशी गाउँपालिकाको वडा नम्बर 5 मा रहेछ ट्याङथली भन्ने ठाउँ। यहाँ अरू साथीहरूले पनि फोटो खिच्दै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ। भिटोफले यसलाई प्रवर्धन गरिरहेछ र अवश्य पनि अब हामीले अन्य प्रवर्धनसँगै यो त अमेजिङ।
सर यो होमस्टे कस्तो लागेको छ?
हाम्रो बाबु पनि आज यहाँ आएर सधैँ हाँसेको छ। हाम्रो प्रदीपजी अब एकदमै रोमान्टिक मान्छे हुनुहुन्छ। नारायणजीले यो पोज अहिलेसम्म धेरैचोटि दिइसक्नु भएको छ र यस्तै पोजले गर्दा नै उहाँले देश खाइरहनु भएको छ। हाम्रो सरले अलिक खतरै खालको सेल्फी यहाँ लिनुभएको छ। राधाजी हुनुहुन्छ, यतापट्टि हाम्रो डाक्टर साहब हुनुहुन्छ, यतापट्टि सुजना सिमखडा, अनि त्यसपछि हाम्रो ईश्वर राज ढकाल, अनि ईश्वर प्रसाद ढकाल, ईश्वर बहादुर ढकाल। यस्तो खालको फोटो खिच्ने काम भइरहेछ ओखरको बोट मुनि। ओखरै हो त, तपाईँ ओखरलाई छुनु न त्यहाँ। यो फोटो खिच्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ। तपाईँ आफै हाँस्नुभयो त फोटो खिच्नु अगाडि नै।
फोटो मान्छे चाहिँ राम्रो भयो।
अब के हुन्छ भनेर उहाँ आत्तिरहनु भएको छ, तर उहाँ आत्तिनु भएको छैन, उहाँ आत्तिनु भएको छैन। हाम्रो प्रदीपजी एकपल्ट, ए ओ प्रदीप होइन, विकासजी उहाँ हुनुहुन्छ। उहाँको बारेमा धेरै नबोलौँ र म उहाँलाई चिनाउन चाहन्छु जसले कार्यक्रमको संयोजन गर्यो। भिटोफ नेपाल भने अहिले चाहिँ हजुर विश्वास छैन त। हाम्रो विनोद सर चाहिँ एकदमै ह्यान्डसम पनि देखिनु भएको छ। ल हेर्नुहोस् कस्तो रमाइलो लागेन यो त, यो ठाउँै रमाइलो रहेछ।
बबालै।
हामी यो
छोडेर जान मनै छैन यार।
छोडेर जाने मनै छैन। यस्तो राम्रो पार्क छ, यो पार्कको डिजाइनै पनि अलिक खतरा लाग्यो। हजुरलाई कस्तो लाग्यो?
असाध्यै राम्रो प्रपर्टी रहेछ।
यहीँ बस्नु जस्तो लागेको छ कि छैन हजुरलाई?
हजुर, अब यसलाई विकास गर्नु पर्यो।
पऱ्यो होइन। ल यहाँ अलिकति टाउको दुख्यो, उहाँले यस्तो सुतेर फोटोग्राफी गर्दै हुनुहुन्छ। म यता आइसकेँ। हाम्रो अध्यक्षज्यू हरिशरण थपलिया र हाम्रो मनहरी सर।
गाउँ यात्रामा छौँ हामी।
योसँगै अब भिडियो समापन गरौँ। जय होस्।
माया नगरे पनि सम्झन्छु दिनदिन। आजै र मैले भातै र खायो तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको, तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। हिमाल चुली त्यो पल्लोपट्टि सर्यो वृन्दावन, पहर भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन, पहर भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन, तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।